यति धेरै दुःख र समस्या दिने भुपेन्द्रलाई कस्तो सजाय दिनु पर्थ्यो होला त भुन्टीले। भुन्टी र भुपेन्द्रको फेस टु फेस भेट भइसकेको छ। भुन्टी आफू गर्भवती छिन् भने भुपेन्द्र अरू पराई केटीसँग होटलमा रात बिताएर आएका छन्। तर जे हुन्छ राम्रैको लागि हुन्छ भने जस्तै भएको छ। जसरी भुन्टी र भुपेन्द्रको सम्बन्ध बिग्रिँदै थियो र भुपेन्द्रले रात केटीसँग होटलमा बिताइसकेका थिए, त्यही बेला भुन्टीलाई भुपेन्द्रका दाजुले फोन गरेर भुपेन्द्र यस्तो यस्तो गर्दैछ है भनेर बोलाइसके पछाडि भुन्टी घरमा आइपुग्दाखेरि अब भुपेन्द्रको भने शिर निहुरिएको छ, किनकि अब भुन्टीको अगाडि भुपेन्द्रले ठाडो शिर गरेर सम्म हेर्न नसक्ने अवस्थामा पुगिसकेका छन्। छाँगाबाट खसे झैँ भएका भुपेन्द्र सम्झिरहन्छन् कि अब मैले मेरी श्रीमती र मेरो परिवारलाई कसरी भन्ने, म कहाँ थिएँ भनेर। अब त्यो केटी आएर पुनः लफडा गरी भने कस्तो हुन्छ होला भनेर जुक्ति लगाउन थालिसकेका छन्। तर साथीको घरमा गएर बसेको हुँ भन्ने कुरामा भने ऊ जसरी पनि जित्छु भनेर विश्वासमा छन्। तर अब भुन्टीले भने त्यत्तिकै छोड्नेवाला भने छैनन्। आफू गर्भवती भएको छु, अर्कोतिर माइत गएर केही लफडा हुँदा माइत गएको छु भन्दैमा अर्कै केटीसँग रात बिताउन जाने श्रीमानलाई भुन्टीले त्यत्तिकै छोड्न भने मिल्दैन। र भुन्टीले अब आफूले प्रमाण निकालेर जुटाउन नसके पनि सुकुमाया पछाडि छन् भन्ने कुरा भुन्टीले कहिले भुल्दिनन् र जसरी हुन्छ भुपेन्द्रको काला करतुतहरू बाहिर ल्याउँछु र भुपेन्द्रलाई सदाको लागि आफ्नो लाइनमा हिँडाउँछु र राम्रो बिजनेसम्यान बनाउँछु भन्ने भुन्टीलाई लागिसकेको हुनसक्छ। अब जति नै दुःख पाए पनि, जति नै हेपे पनि भुन्टीले आफ्नो कर्तव्य भुल्नु हुँदैन। अब हामी दुई नभएर तीन हुँदैछौँ, अब मिल्नुपर्छ भन्ने भुन्टीलाई पनि लाग्न सक्छ र लागिसकेको छ। अब भुन्टीले सबैलाई सम्झाउने र आफ्नो श्रीमानलाई लाइनमा ल्याउने भनी पक्कै प्लान बनाउँदैछिन् र अब भुन्टीले त्यत्तिकै भने भुपेन्द्रलाई छोड्नेवाला भने छैनन्। भुपेन्द्र पनि कतिसम्म बेवकुफ रहेछन् भने केही समय श्रीमतीसँग नराम्रो हुँदा श्रीमती माइत गई भनेको भन्दैमा अरू नै केटीसँग होटलमा गएर रात बिताउनु भनेको कतिसम्म मूर्खता हो भन्ने कुरा भुपेन्द्रले कहिले बुझेनन्। र आफ्नी श्रीमतीले कति धेरै माया गर्थिन् र उसले बारम्बार गल्ती गर्दा पनि भुन्टीले भुपेन्द्रलाई माफ गरिरहेकै थिइन् भने यस्तो हरकत गर्न अलिकति सरम भन्ने लाग्दो रहेनछ भुपेन्द्रलाई। कति साह्रो निर्दयी र स्वार्थी रहेछन् भुपेन्द्र।